घर बनाउनु थालेको 3 दिनको दिन चाहिँ सायद घर बनाउने सायद रहेकोले एउटा पिल्लरमा चाहिँ पूजा गरेर घरधनीले चाहिँ पूजा गर्नुहुँदैछ।
ओम आधार सत्य भूमिरमतमदासनाय पृथिव्यै नमः। आधारं परिकल्पयामि। धरती माता हजुरलाई आधार मानेर श्रद्धाको गर्दैछु, आशीर्वाद दिनुहोस् भनेर चन्दन तल।
आज 3 दिनको दिन सायद। र मैले भिडियो गरेको देखेर चाहिँ हाम्रो बाहुन बाजेले चाहिँ पिलिक फर्किँदै क्यामेरातिर हेर्दै गर्नुहुँदैछ है, मुसु मुसु हाँस्दै होइन।
चन्दनादि समर्पयामि। अक्षताले पूजा गरी भगवान्लाई नुहाउनु पर्छ।
यो तुरुक्क दुध कुन हाल्दैन
थोरै त्यहाँ दुध लगाइदिनुहोस् त अलिकति। पय पृथिव्याम पय ओखदीको पय दिव्यन्तरिक्ष पय धा पय सती पृथ्वी सन्तमयम। तल राख्नु त अब हो त्यहाँ। लो अघि जस्तै यो स्थापित गरिदिनु।
कस्तो भइदियो त्यस्तो रहेछ।
ए एकछिन बाँकी नै रहेछ, मैले यहाँ सुन चाँदी लगाएकै छैन। यो तर उहाँले देख्नुहुन्न होला।
दादाले सघाइदिनुहुन्छ।
यो खोलेर त्यो घडाभित्र सबै परोस् है, बाहिर गयो भने।
हो र होइन हराउँ। पाँचवटा हुन्छ।
पञ्चरत्न
अब यो
त्यही ठ्याक्कै त्यहाँ राख्नु। दुधले नुहाइदिनु माथि देवताहरूलाई। ओम पय पृथिव्याम पय ओखदीको पय दिव्यान्तरिक्ष पय दा पय सती पृथ्वी सन्त मह्यम।
भयो भयो अब
उठ्नुहोस् त, यसो सूर्यलाई पनि नमस्कार गर्नु, त्यो लिएरै। होइन त्यो होइन,
दुध दुध
हजुर। ओम
र यहाँ चाहिँ सूर्यदेव पनि पूजा हुँदैछ। यही सूर्यदेवकै पूजा गरेर होला लास्टै गर्मी भएको थियो कि दिउँसो चाहिँ।
सूर्य नारायणाय नमः भन्नु। ऊ त्यो खाली ठाउँ छ नि, ऊ त्यो हो त्यहाँ सर्र लगाइदिनु त्यो दुध।
अनि पूजा नि खै हाम्रो बाहुन बाजेले कस्तो गर्नुभयो कि
एकछिन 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 पस्दैन त्यहाँ कि भाइजान, एकछिन म आफै जान्छु।
भत्केको भत्कै गर्ने, गर्मी त्यस्तै हो। यति खनुन्जेलसम्म त ठिकै थियो, माटो मात्रै भेटिएको थियो। पूजा गरेपछि त ढुङ्गै ढुङ्गा, दिउँसो घाम पनि त्यस्तै।
ओम पयः पृथिव्यां पय ओषधीको पय दिव्यन्तरिक्षे पयदा पय सती पृथ्वी सन्तमयं गोक्षीरधामं देवेश गोक्षी नमः कृत स्नपनं देवदेवेश गृहाण परमेश्वर।
अनि खनिसकेको पनि पहिरो जाने, अलिक कस्तो गरेर पूजा गरिदिएको नि ब्याड लकै भएछ हाम्रो लागि त। खन्दा खन्दा दिउँसो घाममा है।
अब यो हाल्दा हुन्छ नि,
ओम नमस्ते वास्तु पुरुष भूषय विरत प्रभु मद्गृही धनधान्यादि संयुतं कुरु सर्वदा।
तपाईँकै हातमा
लो वास्तु पुरुषाय नमः। अब
भन्न झाँटेको
ओ त्यो बिचको घडा दिनु, दियो।
त्यो राख्नु
उयो घडा दिनु हो त्यो
दुइटा सबै पुरै
सबै सबै
ए
पुरै
त्यो
टपरी सहित दिनु।
कहिले गरेको छैन।
ल
खाल्टो त सानो भयो क्या।
त्यो लोटा पो अट्दैन क्या,
हुन्छ। त्यो कोला को छ नि चाना, त्यो कोलाको चानासहित घडाभित्र लगाइदिनु देवतालाई।
यो अब भित्र हाल्नु
हजुर भित्र लाउनु, कलशभित्रै अट्छ होला।
अट्छ क्या त्यो
त्यहाँ त्यो टिपेर मजाले हो त्यसरी।
पछाडि के अरे त्यो तैरिँदैछ क्या माथि माथि।
होइन त्यो होइन, अलिकति ए त्यो नागको भयो होला त्यहाँ कोलाको चानो माथि, त्यो अघि मैले चाहिँ हुन्छ हुन्छ हो त्यसरी भित्रै लगाइदिनु त कोला।
निकालौँ, बाहिर निकाल्नु ल।
हामीले चाहिँ अब खाना खाइन्जेलसम्म चाहिँ अब यहाँ एउटा पिल्लर पूजा गरिसकेर हालिसकेको छौँ। अन्त अर्को खाल्टो यहाँ खनिसकेका छौँ टक्कसँगले। अनि यो चाहिँ हाम्रो मसला घोल्ने ठाउँ, भोलिदेखि यहीँ मसला बनिन्छ। अनि यहाँ खन्नुपर्ने अर्को, अब यहाँ चाहिँ एकदमै तेल निस्किनेवाला छ अङ्कल र मेरो चाहिँ। अझै यहाँ दुईवटा, त्यहाँ दुईवटा, त्यहाँ एउटा, अनि यता यो लाइनमा तिनवटा गरेर 10वटा खन्नुपर्ने। 10वटामा दुईवटा सकियो, अब 8वटा खन्नुपर्ने छ है।
ए हामीले पनि लुटिछौँ भन न।
छ डे 4। आज चाहिँ हामीले भनेको यो हिजै खनिसकेको थियौँ। यहाँको चाहिँ सायद बिग्रिरहेको थियो। अनि आँप पनि अब यहाँको गुलियो आँप छ कि, यहाँको पहिलो गइहाल्यो हिजै। यहाँको आज कम्प्लिट भयो। अनि यहाँको एउटा, यहाँको एउटा, दुईवटा, यहाँको एउटा, तिनवटा, र यहाँको एउटा चारवटा खनिसकिहाल्छ, सक्नुहुन्छ। हाम्रो पिल्लरको खाल्टो खन्ने चाहिँ आज 4 दिनको दिन सकिएको छ, एक दिन भत्काउनु 4 दिनमा चाहिँ सकियो है गाइस।